यो अझै भइरहेको छैन होइन, फर्मेट पनि चेन्ज गरियो, के भएछ यहाँ समस्या?
यो त सरकै डाटा होइन नि, हजुरकै उसको डाटा।
होइन होइन, मेरो डाटा त त्यो कहिलेको जमानाको थियो।
River 1 2 3 4 5 त्यसरी त्यसरी राख्नुपर्ने sir?
होइन, हजुरहरूको मैले।
1 1 2 3 4 5 गर्दै अनि
हजुर।
त्यसरी आएको छ कि?
अँ, हो, त्यो भएर हो कि तान्दाखेरि त्यस्तो भएछ है।
त्यही सबैलाई वान राखौँ होला सर।
होइन, त्यही डाटामा मैले अलिकति फर्मेटमा ए वानै हुनु पऱ्यो होइन, त्यसमा गर्नु खोजेको।
सबैलाई वान गर्दा होला सर, हो।
अँ, यो चाहिँ हो खासमा स्ट्यान्डर्ड होइन, यसै गरी गर्ने हो। अब हुन्छ कि हेरौँ। इम्पोर्ट सिएसभी हाम्रो 45 cross section, okay. Station elevation, river station भनेको चेनेज छ होइन, स्टेसन भनेको पिडी छ अहिले, आरएल छ। ओके, एसआईमै गरौँ होइन, नेक्स्ट
यसरी।
गरौँ होइन, नेक्स्ट। यहाँ डिस्प्ले भइरहेको छ, आउनुपर्ने आउँछ, अब चाहिँ आएन। ल अब आइरहेको छ है।
उम्,
यो हेर्नुभयो सरले, बल्ल इम्पोर्ट चाहिँ भयो होइन। अब
हजुर।
हजुर।
यसमा यो हामीले सर्वे गरेकै सेक्सन अब डिस्प्ले हुने हो यतिखेर चाहिँ।
उम्, यो सेक्सनमा कति?
यो पछि पनि जस्तै अब हामीले गऱ्यौँ कि भने नयाँ प्रोजेक्ट बनाएर फाइलमा गएर इम्पोर्ट जियोमेट्री गरेर होइन, अनि सिएसबीमा गएको।
उम्, हजुर।
अब अहिले सबै टिएसले काम गर्ने भए हुनाले टिएसले टोपो डाटा XYZ आउँछ, त्यसो हुँदा धेरै GIS फर्मेटमै बन्छ कि सिभिल थ्रीडीमा पनि बन्छ खासमा यसको इनपुट फाइल चाहिँ।
अहिलेसम्म गरेको। ए हजुर।
त्यसो हुँदा सिएसबीको अब यो चलन त छ, उत्तिकै इफेक्टिभ त हो, तर त्यति धेरै प्र्याक्टिस अझ छैन।
छैन। उम्,
तर जियोमेट्री हामीलाई जहर पनि कन्सर्न त हाम्रो जियोमेट्रीसँग हो। अब जियोमेट्री डाटा आएपछि भइगयो, हामीले मतलब होइन।
अहिले भएको हजुर।
अनि हामी सिएसबीमा गएर अब हामीले कहाँ हो त्यो छानेर इम्पोर्ट गऱ्यौँ होइन, इम्पोर्ट गऱ्यौँ। अनि हजुरको एउटा XYZ format string northing elevation माग्छ, अर्को चाहिँ स्टेसन एलिभेसन।
उम्,
हामीले अहिले गरिरहेको हाम्रो डेटा चाहिँ स्टेसन एलिभेसन भएको हुनाले यतापट्टिबाट हामी अहिले आएको छौँ होइन।
स्टेसन एलिभेसन।
यसै गरी तानेर क्रस सेक्सन आयो। पहिलो स्टेप यो भयो होइन, जियोमेट्री डाटा बन्यो।
हजुर।
अनि यसपछि नेक्स्ट चाहिँ जियोमेट्री बनेपछि अब
सरको अलि ल्याग आइरहेको छ।
कस्तो अरे?
आवाज सुन्ने छैन कि भिडियो नै ल्याग आएको हो?
अलि छिट।
भिडियो ल्याग हो कि अब आवाज त सुनिएको छ।
मिल्ने सर कस्तो छ?
भिडियो अलि पहिला आवाज आइरहेको छ, भिडियो चाहिँ त्यो डिस्प्ले चाहिँ पछि पहिला आउनु त्यस्तो।
खै यो नेटको के स्लो के भयो कि के हो? यहाँ त ठिकै छ, यो म अफिसमै छु।
अलि ल्याग भइरहेको छ। नेट स्लो भएर हो कि मेरोमा मात्रै हो सर पनि?
ठिकै छ, मेरोमा ठिकै छ।
हजुर।
अहिले सर थोरै थोरै स्लो गर्नु भन्नुभयो भने त्यो माउस चलाउँदाखेरिमा त्यति हुन्छ, अरू ठिकै छ सर। यहाँ रेकर्ड छ, पछि रेकर्डबाट हेर्न मिल्ला। उम्,
त्यसो भएपछि होइन, अहिले हामी कहीँ कहाँ छौँ भने हजुरको फाइल बनायौँ होइन।
हजुर अँ,
फाइल बनाएपछि अब यहाँ सबै हजुरको यो मेन विन्डो चाहिँ हो, मेन विन्डोजमा छौँ।
उम्,
त्यसपछि फर्स्ट स्टेप भनेकै जियोमेट्रीमा जाने, यो थर्ड आइकन जियोमेट्रीमा क्लिक गऱ्यौँ।
हजुर।
थर्ड आइकनमा जियोमेट्रीमा क्लिक गरेपछि अब एक सेक्सन इम्पोर्ट गर्नको लागि फाइलमा गएर सेकेन्ड लास्ट अप्सन इम्पोर्ट जियोमेट्रीमा गयौँ।
हजुर।
उम्,
त्योभित्र धेरैवटा अप्सन मध्ये सिएसबीमा हामीले काम गरिरहेको छौँ, सिएसबीमा गएको हो होइन।
हजुर।
सिएसबीमा गएपछि अनि हाम्रो सिएसबी फाइल उसले डिस्प्ले गर्छ त्यो एउटा छ, त्यसमा क्लिक गरेर हाम्रो स्टेसन एलिभेसनको फर्मेटमा भएको हुनाले यो दुईवटा अप्सन छ, एउटा स्ट्रिङ नर्थिङ एलिभेसन छ होइन, यो टोटल स्टेसनको आफ्नो फर्मेट, यो चाहिँ अब लेभल मेसिनले गर्ने पुरा यसमा हुन्छ स्टेसन एलिभेसनमा।
उम्,
अनि हामी यसमा सिलेक्ट गऱ्यौँ। अब यो चाहिँ हेडर दिने हो, हेडर दिइसकेको छ हामीले होइन, हाम्रो डाटा केमा छ भनेर।
हो।
पहिला यो रिभर र रिच मिसिङ भएको हुनाले त्यो एड गरायो मैले, बाँकी अलरेडी छँदै थियो कि।
उम्,
अनि रिभर स्टेसन भनेकै चेनेज हो खासमा, यसको भाषामा रिभर स्टेसन भनेको चेनेज हो, अर्को स्टेसन भनेको चाहिँ सेक्सनको पोइन्टहरू हो, एक्स र वाइ जस्तो। एलिभेसन भनेको वाइ भइगयो होइन, एलिभेसन। यसै त मैले डबल गरेर होइन, पछि फेरि यहाँ ओभर राइड केही हुनसक्छ भनेर त्यही कारण क्यान्सल गरेँ अहिले।
हुन्छ हुन्छ, क्यान्सल गरिदिउँ, हुन्छ सर।
यो पछि जियोमेट्री आयो, सेक्सनमा क्लिक गर्छ सेक्सन देखिन्छ। अब यसको धेरै कुराहरू छ कि एकदम म्यानुअली चल्न मन लाग्यो भने सेक्सनभित्रै गएर वान बाई वान एडिट गर्न मिल्ने पनि हुन्छ होइन। जस्तै अब हजुरले यहाँ म्यानुअली कुनै पोइन्ट मिस भएको छ सर्वे गर्ने बेलामा भने 49 पोइन्ट समथिङ लेखाएको छ इन्ड पोइन्ट, अब 50, 55, 60 कति आउँछ म्यानुअली हाल्न पनि मिल्छ अथवा एक्सेलबाटै कपी गर्न पनि मिल्छ।
उम्,
अनि मैले एक्सेलबाट कपी गरेँ हो कि पनि भनेको थिएँ होइन, एक्सेलमै भएको कुरालाई यहीँ कपी गरेर पनि मिल्यो कि त्यो।
हो हो।
अब यो चल्ने कुराहरू भएपछि हजुरको यहाँ लेख्दा
त्यो मिलाउनको क्रस सेक्सन क्रस सेक्सन मिलाउन सकियो त्यहाँबाट अलिकति।
एक्ज्याक्टली मिलाउन सक्यो। अब कतिपय केसमा हाम्रो क्रस सेक्सन एकदम चाहिँ बिग्रेर आएको हुन्छ।
हो।
त्यो चाहिँ एउटा थाहा पाइराख्नुपर्ने भनेको यहाँनिर सानो एउटा आइकन छ, यो ग्राफिकल एडिटर भन्छ यसलाई, क्रस सेक्सन ग्राफिकल एडिटर होइन, यसको छेउमा मेरो माउसले पोइन्ट गरिरहेको छु।
ए उम्,
अनि एकदम यो ह्यान्डी टुल छ कि यो चाहिँ। अब यो म्यानुअल्ली लेख्ने, टाइप गर्ने, कपी पेस्ट गर्ने भन्दा पनि यसबाट गऱ्यो भने यसले आफै एडजस्ट गर्छ क्रस सेक्सन आफै भनेको यो ड्र्याग एन्ड ड्रप गरेपछि
ड्र्याग गरेर मिलाउन मिल्यो।
मिलाउनु मिल्यो। अब यहाँ तपाईँको यहाँ विभिन्न अप्सनहरू छ होइन, राइट क्लिक गरेर मुभ गर्ने ओर्ने, डिलिट गर्ने, के कोही बढी भएको छ भने डिलिट गर्न सक्यो होइन, एड पनि गर्न सक्यो। यो अप्सन तपाईँहरूले आफै एक्सप्लोर गर्न सक्नुहुन्छ। जस ग्राफिकल एडिटरमा गएपछि अब एड स्टेसन भएको छ होइन, यसरी यहाँ यसरी एड पनि गर्न सक्यो नि त सेप मिलाउनलाई।
हजुर। उम्,
यस्तो यस्तो अब तर त्यो रियलिस्टिक हुने गरी आफूलाई फिल्डको चाहिँ ठ्याक्कै अब एक्सपिरियन्स कन्फिडेन्स छ भने गर्न सकिन्छ होइन, रियलिस्टिक हुने।
हुन- हो। अनि त्यही अनुसारको डाटा आफै बन्छ यसो चाहिँ मिलाएपछि।
अब फिल्डमा अब कहिलेकाहीँ फिल्डको एक्ज्याक्टली रिफ्लेक्ट भएको छैन भन्ने फिल भयो भने आफूलाई कतिपय केसमा हामीले पानीको चाहिँ उसमा डेप्थमा जान सकिँदैन, खोला ठुलो छ भने, अनि त्यहाँ म्यानुअली तान्नै पर्ने हुन्छ कि त्यो सेप रियलिस्टिक देखाउनुको लागि।
उम्, हो हो। उम्,
अब त्यसले धेरै हाई फ्लो लेभलमा सिग्निफिकेन्ट असर त गर्दैन किनभने भोल्युम धेरै हुन्छ होइन, पानीको भोल्युम।
हो। अनि कोही कोही अलि अप्सन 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 पोइन्टहरूलाई मिलाउन सकियो, त्यो ठिकै हो, ठिकै रहेछ हो।
तर यो एक्ज्याक्टली यसको कामै यो ग्राफिकल एडिटरमा आएर हामी त्यो गर्न सक्छौँ।
उम्,
अब लेभी हाल्ने पनि यता पनि छ अप्सन, अनि टेबलमा हाल्यो हामीले होइन, एड लेभी पनि यहाँ पनि छ, तपाईँले यहीँबाट नै अब हाल्न सक्नुहुन्छ।
ए हजुर।
अब मुभ गर्ने सबै कुराहरू अब यहाँ तपाईँको होइन, यसरी मुभ गर्ने सबै कुरा यहाँ हुन्छ। यो बेसिक आफै प्ले गर्दै गएपछि यो थाहा हुँदै जान्छ।
उम्, उम्, मिला मिला हजुर हो।
यसरी यहाँ चल्ने भयो एउटा मेन चाहिँ जियोमेट्रीमा। त्यसपछि यो पछि हामीले फ्लो हेर्नु पऱ्यो, फ्लो डाटा होइन।
हो।
फ्लो भनेको जियोमेट्रीको सँगै यहाँ अब तपाईँहरूले गरिसक्नु भएको छ पहिले, त्यसो हुँदा यहाँ क्लिक भइसक्यो होला।
नेक्स्ट। उम्, हजुर।
यसमा आयौँ। अब अहिले हामीले यहाँ पिक फ्लोर भनेको छ होइन, प्रोफाइल हो यो चाहिँ खासमा प्रोफाइल वान, प्रोफाइल टू जति पनि एड गर्न मिल्छ।
उम्,
अब यहाँ नम्बर अफ प्रोफाइल भनेको छ 3200 म्याक्सिमम् भनेको छ। अब हामीलाई त जनरली हाई फ्लो लेभल एउटा पिक फ्लोको लागि गर्छौँ होइन, दुईवटा तिनवटा चारवटा हाल्नुहुन्छ यहाँ गर्नुपर्छ कि कहिलेकाहीँ अब दुई तिनवटा चेक गर्नुपर्छ नि त हामीले।
हजुर।
त्यो केसमा अब हाम्रो 50 क्युमेक्स अहिले हामीले गर्छौँ, पछि अब कति 500 इयर्स 1000 इयर्सको केही छ भने यहाँ हाल्न सकियो, अप्सनल भयो चाहिँ होइन, प्लसको 200। यो बुझ्नु भएको छ? यो डिजाइन डिस्चार्ज हामीले थपे मात्रै हो, केही पनि होइन
हजुर।
ए हजुर अँ।
यो चाहिँ।
उम्,
अब हाम्रो केसमा जनरली एउटै हो, डिजाइन डिस्चार्जै हुने हो होइन।
यो चाहिँ कुन स्टडी फ्लोमा गएर हो सर? यो स्टेप कसरी जानुभयो सर?
हजुर हजुर हजुर, हामी यो जियोमेट्री चलिसक्यौँ, जियोमेट्री बन्यो हाम्रो बेसिक जियोमेट्री खोला बन्यो होइन। अब पानी चाहियो नि त, स्टडी फ्लोमा गयौँ हामी,
उम्,
हजुर सर।
स्टडी नै गर्ने वान डीमा अनि स्टडी यो रिलेभेन्ट हुँदैन, दिँदैन पनि। स्टडी फ्लोमा गयौँ हामी होइन।
स्टडीमा जाने अनि त्यसपछि चाहिँ के के दिनु पऱ्यो सर त्यहाँ?
त्यसपछि मेन अब हामीले छुटाउनै नहुने भनेको चाहिँ एउटा अब डिजाइन डिस्चार्ज त चाहिनै हाल्यो होइन, एउटा बेला हाल्नुभयो।
उम्,
त्यसपछि अर्को यसमा तपाईँको बाउन्ड्री कन्डिसन दिनुपर्छ। अब हामीले सजिलोको लागि स्लोपै दिँदा सजिलो हुन्छ, हामीले सर्वे पनि गरिसकेका हुन्छौँ होइन। बुझ्नुभयो, डिजाइन डिस्चार्ज हालेपछि प्रोफाइल वान कुनै एउटामा डिजाइन डिस्चार्ज हाल्यो हामीले, अनि बाउन्ड्री कन्डिसनमा क्लिक गऱ्यौँ हामीले त्यसपछि होइन,
हजुर।
हजुर।
रिच बाउन्ड्री कन्डिसनमा क्लिक गऱ्यौँ। अनि यसमा तपाईँको अब
डिजाइन डिस्चार्ज 50 राख्नु भएको हो सर हजुरले यसमा?
हो हो 50, त्यही तपाईँकोमा 50 भयो भएर जे छ त्यो राख्नु पऱ्यो यसमा।
अनि ठिक छ, आफूले डिजाइन गरेर राख्नु पऱ्यो।
हाम्रो आफ्नो साइडको जे हो, हाइड्रोजीबाट जे आएको छ त्यही हो हाम्रो डिजाइन डिस्चार्ज हो, त्यो राखेको कि।
हजुर हजुर सर। ओके।
अनि रिच बाउन्ड्री कन्डिसनमा अब हामीसँग खोलाको स्लोप भएको हुनाले नर्मल लेख्न जान्छु, यसले चाहिँ अपस्ट्रिम डाउनस्ट्रिमको स्लोप माग्छ होइन, बुझ्नुभयो।
आएको। रिभर।
हजुर।
त्यसपछि सेकेन्डमा बाउन्ड्री कन्डिसन, अब स्लोप जति होला त्यो हाम्रो जियोमेट्रीबाट आउने स्लोप हो। अब अहिले 0.01 हालौँ, अब केही फरक पर्दैन।
भनेको के रिभरको एल स्लोप हो, लङ्गिचुडनल स्लोप?
अँ, लङ्गिच्युडनल हो एकदम, यो लङ्गिच्युडनल स्लोप जति छ त्यति हाल्नु सक्यो।
ए हजुर।
अपस्ट्रिम डाउनस्ट्रिम भनेको छ, अपस्ट्रिमको एक खालको होला, डाउनस्ट्रिमको एक खालको होला, सकेसम्म जे छ त्यही हाल्ने गर्दा राम्रो हुन्छ होइन। यो दुईवटा बाउन्ड्री कन्डिसन।
अपस्ट्रिम डाउनस्ट्रिमको त्यो त्यो पोइन्ट त्यो पोइन्टबाट अपस्ट्रिम डाउनस्ट्रिम भन्ने भएन सर, त्यो भनेको त्यो पोइन्टबाट।
हजुर हजुर, भनेको हाम्रो त्यो उसले कस्तो हुन्छ भने यो इटरेटिभ क्यालकुलेसन हो सबै यसको चाहिँ होइन। त्यसो हुँदा पानी छिर्ने बेलामा कति छ एभरेज स्लोप भन्ने हो। उसले त स्टार्टिङमा त उसँग कुनै पनि डाटा हुँदैन, एउटा एजुम गरेर छिर्ने हुनाले।
हो।
अनि त्यो एन्ट्री र एक्जिटलाई त्यो स्ट्रिमलाइन गर्नको लागि हो। त्यसो हुँदा खोलाको अप स्ट्रिमको एभरेज र हाम्रो जहाँ छ मोल्डिङको पोइन्ट त्यसको डाउन स्ट्रिमको एभरेज हो कि यो चाहिँ।
ए, त्यस भ्यालु भयो। भनेपछि यो हरेक स्टेसनलाई दिनु पऱ्यो डाटा चाहिँ, हरेक स्टेसनलाई?
होइन होइन सर, एउटा एउटा हो यो, एउटा उसले एउटा पोइन्टबाट अनि त्यसैलाई करेक्सन गर्दै हरेक सेक्सनलाई डिफाइन गर्दै जान्छ नि त।
ए।
जस्ट एउटा हो सर यो चाहिँ।
ए, त्यही त हो, त्यही भने।
एउटा data
Check boundary for all profiles.
अँ, सबैको लागि छ त्यहाँ। त्यसरी अनि हामीले अब यसमा अरू हाल्नुपर्ने, अब डिस्क्रिप्सन के दिनु मन लाग्यो, कन्फ्युजन छ भने दिने हो, अरू केही पनि यसमा चाहिँदैन होइन। यसलाई हामीले एप्लाई गऱ्यौँ, काटियो।
एप्लाई डाटा गऱ्यौँ।
एप्लाई गऱ्यौँ, दुइटा हाल्यौँ नि अब हामीले। अब त्यसपछि रन गरी हेरौँ, अब के के यसले समस्या आयो त भन्न सक्छ होइन, त्यो पछि मिलाउन सकिन्छ। स्टडी फुल हामी रन गर्न थाल्यौँ। हामीसँग जेमेट्री, बेसिक जेमेट्री र बेसिक चाहिँ यो फ्लोरको डाटा भएपछि रन गऱ्यौँ। मिक्समा रन गर्छौँ।
सर, जस्तो यसमा हामीले त्यो अघि नै जस्तो लिभिज त एड गरेको छैनौँ है सर? 12.5 12.5 जस्तो गरेको थियौँ नि पहिला।
छैन छैन, केही पनि हालेको छैन, केही पनि हालेको छैन अहिले हामीले।
ए।
ए ओके, ल यहाँ बेसिक कुरा अरू अरू धेरै कुरा बाँकी रहेछ है यहाँ।
अहिले त हामी इनिसियल फेजमै छौँ यहाँ क्रस सेक्सनमा।
त्यो हालेको छैन। अँ, एकदम। अहिले हामीले गऱ्यौँ के भने जेमेट्री हाल्यौँ र अनि तपाईँको यो स्टडी फ्लो डाटा हाल्यौँ, दुइटा हाल्यौँ।
स्टेडी फ्लो।
अनि जेमेट्रीमै हजुर, अनि अर्को थर्ड स्टेप है, मैले यो बिर्सेछु यहाँ।
स्टडी फ्लो डाटा हाल्यो।
टेबलमा गएर तपाईँको त्यो रिच लेन्थ भन्छ, हाम्रो क्रस सेक्सनको इन्टरभल कति छ भनेर त्यो एउटा दिनुपर्छ, बुझ्नुभयो?
हजुर।
सपोज अहिले 50 भन्ने एज्युम गरौँ है, मैले धेरै हेरेको छैन, मैले थोरै पनि लिएको छु, सबै हटाइदिएको थिएँ, धेरैमा इरर आउँछ भनेर। जम्मा यतिवटा छ।
ठिक छ।
त्यसपछि थर्ड, यसलाई थर्ड सम्झौँ न, फर्स्टमा जेमेट्री, सेकेन्डमा स्टडी फ्लो, थर्डमा चाहिँ जेमेट्रीको अरू चाहिँ एडिसनल डेटाहरू टेबलमा गएर अहिले दिनै पर्ने रन गर्नलाई रिच लेन्थ नभए हुँदैन। रिच लेन्थ अब यहाँ सेट भ्यालु गर्न मिल्छ, छानेर मैले गरेँ होइन। यो एलओबी च्यानल र आरओबी भनेको त सरले बुझ्नुभयो होला होइन। लेफ्ट ब्याङ्कको डिस्टेन्स र राइट ब्याङ्कको बनायो अनि बिचको डिस्टेन्स भनेको।
लेफ्ट ब्याङ्क र
अब खोला सिधा छ भने सबैको इक्वल हुन्छ। अहिले 50 एज्युम गर्न सक्यो हामीले, 50 मिटर मानियो सपोज होइन, जति छ त्यति हाल्नु पऱ्यो। त्यहाँ चाहिँ एक्सेलमा हामीसँग डाटा भइराखेकै हुन्छ, एक्सेलबाटै कपी गर्ने हो कि यो चाहिँ खासमा।
भन्नु खोजेको यलोबी कस्तो अलिक बुझिन्छ सर एकचोटि फेरि यो।
किनभने यो यस्तो हो सर, जस्तै दुईवटा चेन्ज हामीले कति इन्टरभलमा डाटा लिएको छौँ भन्ने हो कि।
ए ए हरेक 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 लेफ्टतिर कति, राइटतिर कति, बिचमा कति भन्ने।
अँ, अब खोला मेन्डरिङ भएको छ भने मेन्डरमा त अब लेफ्ट घुमाएको छ भने राइट ब्याङ्कको लेन्थ लामो हुन्छ, ब्याङ्कको लेन्थ हो कि खास गरी होइन।
लामो हुन्छ। हो। ए, एउटा पोइन्टबाट अर्को लेन्थ।
किन भने अब खोला सिधा छ भने त सबै एउटै हुन्छ नि।
हजुर हजुर, हो, ठिक।
त्यसरी दियौँ अहिले हामीले।
च्यानल भनेको चाहिँ खोलाकै वाटर हो कि अरू केही अहिले?
अँ, यो सेन्ट्रल लाइनको डिस्टेन्स हो यो चाहिँ, एक्ज्याक्ट चेन्ज यो हो खासमा। अब हामी सर्वे गर्ने बेलामा त सिएलमै चेन्ज हाल्छौँ नि।
हो।
खोला घुमाएछ भने यो एलओबी र आरओबी फरक हुने हो, स्टेटमा खासै फरक हुँदैन। यसरी हाल्यौँ।
यो हाम्रो 50 मिटरको इन्टरभलमा लिएको डाटा हुन भएको जस्तो भएर यसरी 50 राखियो होइन सर?
अँ, अहिले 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 त्यस्तो त्यस्तो भएर 50 एज्युम गरे भएर हो यो। जस्तै तपाईँकोमा यहाँ 45 रहेछ होइन, ल 45 नै हालौँ न।
उम्,
हजुर हजुर सर।
45, 45देखि 45 हालियो यहाँनिर होइन चेनेज। त्यसपछि टेबलमै गएर रिच लेन्थ हालेपछि अर्को नभई नहुने धेरै कुराहरू छ जियोमेट्रीमा दिन सक्ने।
उम्,
म्यानिङ्स एन चाहिँ हाल्नै पऱ्यो किनभने क्यालकुलेसनै त्यसैको बेसिसमा हुन्छ होइन। यो म्यानिङ्स एनमा पनि त्यसै गरिसके सेन्टरमा कति हुन्छ, दायाँ बायाँ कति हुन्छ भन्ने खालको छ होइन। जनरली खोलाको हामीले कति लिन्छौँ, 0.04को आसपासमा लिन्छौँ नि त होइन।
थ्रीदेखि फोर लिन्छ होला।
त्यो त्यो कन्डिसन हेरेर हुन्छ, 0.04, 0.035 अथवा कति छ त्यो हेरेर गर्छौँ होइन। अहिले मैले 0.04 राखेँ सबैमा,
हजुर।
सेट गरिदिएको छु एउटा। तर प्र्याक्टिस स्ट्यान्डर्ड के हो भने कम्तीमा खोलाको एउटा राख्ने अनि फ्लड प्लेनको आफ्नो अर्को राख्ने, नभए अहिले यसैलाई हामीले सेट गर्न पनि सकिन्छ।
सेन्टरमा। उम्,
अलिक कम राखौँ, खोलामा बढी पानी पुगिराख्ने ठाउँमा 0.035 राख्न सकिन्छ। यो तपाईँहरूले पठाएकोमा नि यही नै थियो।
उम्,
अनि फ्लड प्लेनमा अलिकति रफ बोल्डरहरू हुन्छ, त्यसमा अलिक बढी राख्न सकिन्छ। अब यो चाहिँ जे छ त्यही राख्नु पऱ्यो हेरेर। यति गऱ्यौँ होइन।
हजुर।
भनेपछि रिच लेन्थ र म्यानिङ्स एन अहिले हामीले राख्यौँ दुइटा।
अरू चाहिँ पछि गर्न सकिन्छ।
रिच लेन्थ रिच लेन्थ भयो, म्यानिङ्स भयो, अर्को के भयो अरे सर?
त्यही दुइटा भयो।
होइन, त्यही दुइटा भयो, रिच लेन्थ र म्यानिङ्स एन। अब यसलाई हामीले जियोमेट्री सेभ गरे पनि हुन्छ, नभए यो रन गर्ने बेलामा सेभ भइसकेको छ, आफै सेभ हुन्छ होइन।
त्यो दुइटा भयो।
Close geometry plan. अब यसलाई फेरि रन गरौँ है।
जियोमेट्रीमा देखायो प्लान पनि।
अब के के भन्छ त्यो हेर्दै यो गर्दै जानुपर्छ। रन भयो। अब चाहिँ रन त यहाँ हजुरले गरिदिनु भयो होला। यो रन भन्ने नै छ यहाँ, पर्फर्म स्टडी फ्लो एनालाइसिस भन्ने छ, मिक्समा गर्छौँ।
मान्छे।
यसरी रन भइसके पछाडि अनि यसको यहाँ देखाइरहेको छु नि अब होइन।
अब आयो।
अब धेरै डिस्चार्ज धेरै भयो सायद अब यो। यहाँ भेलोसिटी डिस्ट्रिब्युसन देखाइ पनि राखेको छ अहिले पनि, कलर अलिकति कलर कोडिङ मिलाउनु मिल्छ। हो, यो फर्ममा चाहिँ हाम्रो डाटा थियो कि अघि ठ्याक्कै
हजुर हो।
ठ्याक्कै यही फर्ममा थियो डाटा। अब योभन्दा बढी केही पनि थिएन होइन। अब हामीले लेभी राख्ने, स्टेसन डिफाइन गर्ने कुराहरू पनि त्यसमा बाँकी
हजुर।
हजुर।
थियो। अब यो स्टेसन यो रेड छ नि, यो चाहिँ स्टेसन हो। अब हामीले म्यानिङ्स एन फरक राखेको अर्थ भएन कि यो भनेको चाहिँ के हो भने ब्याङ्कै यहाँसम्म छ भन्ने बुझ्यो नि त, एउटै लियो नि 0.35। अब देख्नु भएको छ भने है, अब यो डिटेलमा हेर्न सकिन्छ।
देखिया छ, देखिया छ।
अब उसले अहिले हामीले हालेको दुइटा थियो, 0.35 र 0.04 थियो, 0.035, 0.04। तर यसले एउटै किन लियो भने हामीले ब्याङ्क स्टेसन प्रपर ठाउँमा डिफाइन गरेका छैनौँ, ब्याङ्क त अलिकति भित्र हुन्छ नि फ्लोर प्लानभन्दा भित्र। त्यस्तो भएको। अब यसलाई पनि यो कुरा पनि ग्राफिकल एडिटरबाट गर्न सकिने कुराहरू हो। मैले भने बुझ्नुभयो हजुरले, जस्तो ब्याङ्क स्टेसन हामीले डिफाइन गरेका थिएनौँ। अब लेफ्ट ब्याङ्कलाई सार्ने, राइट ब्याङ्कलाई सार्ने, यहाँ एलबी र आरबी भनेर दायाँ सार्ने कि बायाँ सार्ने भनेर देखाइरहेको छ नि। यसरी क्लिक गरेपछि यो रेड डट चाहिँ सिफ्ट भइरहेको छ।
ए ए ए।
यो सर अब आफै आफै प्ले गर्दै गएपछि अब यो कुराहरू अनि माथि म्यानिङ्स एन पनि यसको रेन्ज अब आफै दियो नि यसले होइन। योभन्दा बाहिरको एक खालको छ, भित्रको एक खालको छ। यसरी दिन्छ। यो अब हरेक सेक्सनमा गर्दै।
भित्रको च्यानलको देखाउनु।
म्हणजे ब्याङ्क भन्नाले त्यहाँसम्मलाई त्यहाँबाट ब्याङ्क सुरु भयो त्यहाँसम्म खोला भयो भन्ने बोर्डर चाहिँ एउटा छुट्याउनु पऱ्यो भन्ने भयो होइन त्यो।
हो, त्यही नै हो, त्यही नै हो। हजुर हजुर, यो कम्पिटिसनमा म्यानिङ्स एनको चाहिँ कन्ट्रिब्युसन अलि मजाले लिनको लागि यो डिफाइन गर्नुपर्ने हुन्छ खासमा।
तर सुरुमा भने त त्यो क्रस सेक्सन डाटामा मिलाउनु पर्ने होला त्यो चाहिँ, तर के कसो त्यो जुन ब्याङ्कको कुरा।
क्रस सेक्सन रन गरेपछि फेरि रन गर्नुपर्छ। अब केही न केही स्लाइड चेन्जेस आउँछ फेरि, सुरुमै सेक्सन नै मिलाएर जाने हो खासमा।
आउँछ अँ।
क्रस सेक्सन नै मिलाउँदै गएर गर्ने हो। अब यो हजुरले टोपो डाटा छ जिआइएसबाट गर्ने हो भने चाहिँ जिआइएसमा लाइनै तान्दै पुग्छ, यो लाइन चाहिँ मेरो ब्याङ्क लाइन हो भनेर लिन्छ होइन। अब त्यो भएपछि एकैपल्ट हुन्थ्यो नि त, अब यहाँ म्यानुअली गरेर जस्तो देखियो।
अनि ठिकै मैले भन्न खोजेको त्यो सिएसभी फाइलमै अथवा यसको फाइलमै उता मिलाएर बल्ल गर्ने कि त्यहाँ ब्याङ्क भनेर उनले चाहिँ यसले लिएको पोइन्ट कुनलाई इन पोइन्टलाई ब्याङ्क लिएको त होला यसले।
होइन होइन, त्यहाँ त्यहाँनिर त्यहाँनिर त्यो ठाउँै छैन सर।
कुनलाई लियो?
त्यहाँ हामीले ब्याङ्क डिफाइन गर्ने यो सिटमा भन्नुभयो हजुरले, यहाँ ब्याङ्क भनेर हुँदैन, यसले ओभरअल सेक्सन मात्रै इनपुट लिन्छ कि।
हजुर। ए, ओ त्यही त। ए त्यही भयो त।
इम्पोर्ट गरेपछि बल्ल गर्न मिल्छ। सिएसबीको त्यही हो, धेरै कुरा म्यानुअल खोल्नुपर्ने हुन्छ।
यही चिजमा क्रस सेक्सनमा।
अहिले यो माथिको
यसरी चाहिँ यो सेक्सन बन्यो।
टप लाइन होरिजेन्टल लाइन चाहिँ वाटर लेभल हो सर?
हजुर।
त्यो जुन अहिले सेक्सनमा ह्याचिङ भएको टप लाइन होरिजेन्टल लाइन छ नि, हो त्यो चाहिँ वाटरको टप लेभल हो।
हजुर हजुर। यो वाटरको टेबल बोल्यो ह्याच गरेको सबै यो ऊ हो, पानीको चाहिँ भएको होइन, यो फ्लो भनौँ न, फ्लो डेप्थ यो सबै। अनि यसमा जुन भेरिएबल
हो यस हो यही हजुर सर, यही फिगरबाट तल लिजेन्ड छ अलिकति।
हजुर भन्छु भन्नु।
त्यो चाहियो मलाई।
अनि अब यसैमा अघि धेरै कुराहरू आएको थियो, इजी लाइन के के लाइन आएको थियो नि, अब आफै एड गर्न मिल्छ कि यो चाहिँ के के हेर्ने के के नहेर्ने डिस्प्ले गर्ने रिपोर्टिङको लागि हो यो खास गरी।
हजुर।
तपाईँहरूले अब कहाँनिर छ यो भने यहाँ भेरिएबल्स भन्ने
अझै यसमा हाई फ्लड लेभल चाहिँ अझै आइपुगेको छैन है?
होइन होइन, हाई फ्लोर भने वाटर सर्फेस भनेकै हाई फ्लोर लेभल हो। तपाईँले अब त्यसमा अरू सेफ्टी रिपोर्ट थप्ने कुरा बेग्लै भयो।
यही यही जुन जुन
अहिले यसले दिने high floor भनेको water surface नै हो।
one hundred one thousand 393 चाहिँ यसको हाई फ्लड लेभल भयो सर, अहिले फिटमा रहेछ।
तान्दाखेरि मैले युनिट हेरिनँ होला सायद, यो फिटमा हो जस, अब यो मिटरमा लगेपछि मिटरमा भयो, 1393 भयो कि अहिले चाहिँ
ठिकै छ। हाइपर
ठिक छ
होइन।
लेभल।
ठिक छ।
हजुर हजुर।
भनेपछि त्यो अहिलेको गिभन डिस्चार्जको लागि हाइपर लेभल त्यही भयो होइन?
अब यहाँ
हजुर।
हो एक्ज्याक्टली। अनि अब त्यही अब हामीले के के चाहिँ प्यारामिटर हेर्न खोजे हो, आउटपुट प्यारामिटर, त्यो कुराहरू अब यो यसमा ड्रइङमा डिस्प्ले गर्ने कुराहरू यसबाट भेरिएबल्स हेर्दै वाटर फिल्ड वाटर सर्फेस अब यहाँ सायद
ए ए ए।
सर, जस्तो अब हामीले त्यो लिभिजमा हजुरले अघि नै एड गर्नुभएको जस्तै त्यो वाटर वे चाहिँ हामीले इनपुट गऱ्यौँ भने चाहिँ अब यो हाई फ्लड लेभलको लाइन चाहिँ चेन्ज हुन्छ।
कोइन्साइड भयो।
जस्तो लिभिज चाहिँ 25 राख्यो दुईपट्टि गरेर, साढे बाह्र
त्यो हुन
हजुर, त्यो हुनु पर्यो, त्यो हुनु पर्यो।
साढे बाह्र गरेर
हुन।
अब हाम्रो मोडल प्रपरली सेट भएको छ भने त्यो हुन्छ। जस्तै भनौँ न, अब अहिले यसैमा ट्राई गरौँ न, तपाईँले भनेको
हजुर, एकचोटि। हजुर। हजुर हजुर सर।
लेभिज होइन, हामी यहाँ ग्राफिकल एडिटरमा गएर
अहिले राइट ब्याङ्कको 0.04 म्यानिङ्स पनि देखिरहेको छ नि सर यसमा।
सर मिलाउनु हो, ब्याङ्क मिलाएपछि देखियो नि त।
यो यो ब्याङ्क सारे मैले स्टेसन सारे हो। अहिले 90 चेनेजमा छौँ हामी। 90 चेनेजमा यस यहाँ अब यो यताबाट हेर्न सकिन्छ। चेनेज 90मा हाम्रो कति थियो सर्भिस यहाँ हेर्नुहोस् होइन। भेलोसिटी क्रिटिकल वाटर यसले 1392, 92.99 छ होइन, 1392.99 छ अहिले, 93मा एक कम छ।
हजुर सर।
अब एउटा लेभिज राखेर हेर्दा
90 स्टेसन।
90मा 92 93 छैन। अब हामीले यसमा कुनै एक ठाउँमा अलिक नजिकै हालौँ, सिग्निफिकेन्ट देखिन्छ कि देखिँदैन थाहा हुन्छ। लेभिज सपोज यहाँ हो। अब यो लेफ्ट कि राइटमा सोध्छ, लेफ्ट हो यो हाम्रो होइन, यो लेफ्ट हो, राइटमा पनि एउटा हालौँ न। यहाँ यसरी लेफ्ट कि राइट भन्यो यसले, यो राइट हो, यो गऱ्यौँ यहाँ हाल्यौँ जस्ट हेर्नको लागि। अब यसलाई काटेर फेरि रन गरौँ एकपटक। रन भयो। अब हामीले फेरि यसमा गएर कति 90मा हेरेको थियौँ होइन अघि,
हो सर।
हजुर, 90मा।
90। अब कहाँ पुग्यो कहाँ पुग्यो होइन, धेरै माथि पुग्यो नि। जस अब हामीले अलिक भिजिबल होस् भनेर अलिक धेरै नै सार्यो होइन। 92मा थियो नि, यो लाइनमा थियो नि त सुरुमा एचएफएल। अब अभियसली ब्लक भएपछि त माथि जानै पऱ्यो। अनि वाटर लेभल तपाईँको यहाँ हेऱ्यो भने 92.33 होइन, यहाँ पुरानै खुलेको जस्तो छ, रिफ्लेक्ट भएको छैन यसमा चाहिँ। त्यसै यताबाट पनि हेर्न सकिन्छ। 1392.99 पुगेको छ होइन अहिले। त्यही कुरा त्यसैलाई यता प्लट गर्ने हो जियोमेट्रीमा, जस्तै अघि हामीले जियोमेट्री हेऱ्यौँ नि त्यसैको 90को यहाँ खोलिसकेको छ होला यहाँ खोलिसकेको छ।
हजुर। फेरि मिटिङको 10 मिनट 10 मिनट टाइम दियो मिटिङ।
ल लगभग समराइज गर्नु पर्ला सर अब चाहिँ होइन, किन मेरो यहाँ ए मोटामोटी यिनै नै हो मैले यसलाई।
हुन्छ हुन्छ। अँ ठिकै छ। हुन्छ, अहिले चेन्ज।
जस्तै अब हामीले लेभी हालेपछि तल भएको कुरा माथि जानै पर्यो कि यो स्वाभाविक। अब मोडल एप्रोप्रिएटली सेट भएको छ भने चाहिँ माथि जान्छ यो होइन।
तर 92.99 थियो, अहिले अहिले पनि 93 नै भयो जस्तो लाग्छ सर।
अनि
कसो भयो, पहिला पनि 92.99 थियो जस्तो लाग्यो होइन? पहिलाको त्यो।
वाटर सर्फेस 92.99 थियो।
हजुर, पहिलाको।
पर्खनुहोस् है सर, एरियाहरूको इजी यसले त्यसो भए यसलाई एकपल्ट हेरौँ न यहाँ। यो कहिलेकाहीँ सिङ्क नहुने त्यो नहुनु पर्ने हो, किनभने यहाँ चाहिँ चेन्जेस अपडेट भइसकेको छ। अब यसलाई हामीले अन अफ गरेर वाटर सर्फेसलाई अफ गरौँ एकपल्ट। यही नै हो वाटर सर्फेस चाहिँ, अब यहाँबाट नै हेर्नुपर्ने हुन्छ। यो फिल्ड वाटर सर्फेस कहाँ छ? फिल्ड वाटर सर्फेस अब सबै अफ गरौँ है। क्रिटिकल डेप्थ water field होइन, म्यानिङ्स एन्ड सबै अफ गऱ्यौँ।
93 1392।
भेरिएबल्स हामीलाई चाहियो वाटर सर्फेस त हो नि होइन, अरू धेरै किन अहिले हेर्नु पऱ्यो।
हजुर।
वाटर सर्फेस हजुरको यहाँ देखाइरहेको छ होइन। यो भनेको 1393मा यहाँ डिस्प्ले गरिरहेको छ।
हजुर।
1393,
2.99 नै भन्यो यसले होइन?
1392.99। किन यो ड्रइङ र यसमा किन कोरिलेसन भएन फेरि यसको? 1393 पुग्ने छ। अब यो सिङ्क 93, यहाँ चाहिँ 93 नै भएको छ।
यस्तो होला सर, यो त्यसो भए सर्ट भयो यो, किनभने धेरै सर्ट भयो कि यसले चाहिँ जुन नर्मल डेप्थ त्यहाँ थियो नि, त्यो इटरेसन गर्दै क्यालकुलेसन गर्ने हो।
खासै
अब यस्तो हुन्छ, अब हामीले फुल लेन्थमा हेर्नुपर्ने।
खासै चेन्ज भएन भन्ने मतलब यहाँ चाहिँ खासै चेन्ज भएन जस्तो भयो भन्नु खोजेको होइन सर, यति मात्रै।
होइन, एमा एमा चेन्ज भएन, अब नभएकै होला। किन हुन्छ भने जम्मा हामीले सानो लेन्थ
उम्,
चेन्ज हुनुपर्ने वाटर सर्फेस त्यही नै भयो।
लियौँ होइन। त्यही नै भयो, त्यही नै भयो, यसमा चाहिँ चेन्ज भएन, चेन्ज देखिएन। अब हामीले यो के हो भने यो एकदम सर्ट लेन्थ भएको भएर होइन, जम्मा 300 मिटर छ।
उम्।
अब त्यसरी नै हुनसक्छ, त्यो विभिन्न कारणले होला, जनरली चेन्ज हुन्छ, यो लेभिज हालेपछि हुनुपर्ने हो।
त्यसो हामीले सरलाई मैले त्यसो समरीमा चाहिँ जति गर्नु खोज्दा चाहिँ हामीले सुरुमा एउटा चाहिँ इनिसियल एक्जिस्टिङ क्रस सेक्सनको लागि चाहिँ अब रन गराउँछौँ होइन। त्यसबाट आफ्नो एउटा एचएफएल दिन्छ यसले, यसमा आउँछ यसको त्यसको एक्जिस्टिङ क्रस सेक्सनमा एचएफएल।
हजुर।
त्यसपछि हामीले चाहिँ अघि भने जस्तै चाहिँ लिभिज हालेर चाहिँ अब त्यसलाई एचएफ के अरे क्रस सेक्सन साँघुरो बनाएर अर्को चाहिँ रन गराउँछौँ, अनि त्यसको चाहिँ करेस्पोन्डिङ चेनेजको चाहिँ एचएफएल हेर्छौँ होइन।
हजुर।
अनि त्यो हेरेपछि अब त्यसको आधारमा कम्ती यति हाइटको चाहिँदो रहेछ, मेन हामीलाई चाहिँ चाहिएको चाहिँ कति हाइटमा चाहिँ दिनु पर्ला स्ट्रक्चर भन्ने चाहिँ चेक गर्न खोजेको हो। त्यो चाहिँ अब त्यो भेरिफाई भयो नि त। त्यसपछि त्यो त्यति हाइटसम्म चाहिँ अब हामीले मानौँ अहिले त्यहाँ यहाँ चाहिँ ट्रायल इररमा चाहिँ रफले टेन्टेटिभ चाहिने भन्दा बढी हाइट दिएपछि कम्तीमा एचएफएल यहाँसम्म आयो भने त्यति हाइटले चाहिँ कम्तीमा रोक्दो रहेछ पानी भन्ने भयो नि त, अथवा फ्लड।
अँ, एकदम त्यही त्यही नै हो सर।
त्यो त्यो
मेन चाहिँ सरको राइट अफ वे कति छ त्यो पोइन्ट डिफाइन भइसके पछाडि त सरले अहिले लेभी त जति पनि तान्न सक्नुभयो नि त, किनभने त्यो त्यो पोइन्टमा हामीले बनाउने नै हो होइन।
सकियो अँ। हजुर अँ।
त्यो पोइन्टमा बनाउने भइसके पछाडि माथि लेभीको हाइटसँग त्यति कन्सर्न हुँदैन कि त्यहाँ हामीले ब्लक यसै पनि गर्छौँ भने चाहिँ हजुरको यो लेभीको हाइटसँग मतलब हुँदैन, उसले ब्लक जसरी नै गर्छ नि त पाइन्छ त होइन।
उम्। होइन, पानी त गर्छ त्यो भन्नुभन्दा अब ब्लक त के अरे हामीलाई चाहिँ चाहियो कि अब जस्तै मानव होचो भयो, त्योभन्दा ओभर त भएर गयो भने त बनाएको चिज स्ट्रक्चरले काम गरेन भन्ने कुरा आउला आउला नि त फेरि हामीलाई टेक्निकल डिजाइनमा।
हो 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 हो, त्यो त्यो भएर फुल लेभी तान्ने सर, फुल लेभी तान्दाखेरि चाहिँ अनि जहाँनिर एचएफएल आउँछ त्यसपछि नै।
त्यो भएर अहिले अहिले त यहाँ हेग्रसमा हेग्रसमा तान्नलाई समस्या भएन, मैले तान्न समस्या भएन, तर हामीले चाहिँ समस्या चाहिँ हेग्रसमा तानिसकेपछि हामीलाई चाहिने भन्दा बढी तानिदिने हाइट चाहिँ होइन अहिले चाहिँ। अनि त्यसको चाहिँ वाटर सर्फेस लेभल जुन आउँछ हाई फ्लडको त जुन वाटर सर्फेस लेभल त्यो लेभल अनुसार त्योभन्दा मिनिमम त्यति चाहियो, त्यसमा फ्रीबोर्ड राखेर हामीले उ गर्न सकियो, त्यसलाई फाइनल गर्न सकियो हाइट चाहिँ पछि भनौँ न डिजाइनमा।
हजुर। अँ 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 अँ, त्यही त्यही मैले नि भन्नु खोजेको त्यही हो सर, मैले भन्नु खोजेँ यो पोइन्ट छैन सर, यो पोइन्ट यहाँ भए पनि यहाँ भए पनि हाइड्रोलिक्स त चेन्ज हुँदैन भन्नु खोजेको सर मैले।
अँ, फरक परेन। उम्।
यसको मेन चाहिँ सरले भने मैले कति बुझेँ, यो पोइन्ट त हाम्रो फिक्सै हुन्छ किनभने यता मान्छेको जग्गा हुन्छ, यता खोला हुन्छ होइन सर, यो पोइन्ट हाम्रो कन्सर्न त्यो हो नि त।
ओ ओ, त्यो चाहिँ
अनि त्यसो हुँदा यो लेभीको फ्री पोइन्ट होइन सर।
होरिजेन्टल हजुर, होरिजेन्टल पोइन्ट फिक्स भयो, भर्टिकल अहिले तान्नलाई यहाँ त सरले जस्तै यहाँ हेग्रसमा तान्नलाई समस्या भएन, मैले पनि त्यो बुझेँ, चाहिने भन्दा बढी पनि तानिदिए भयो हामीलाई। ट्रायल एन्ड इररमा चाहिँ अप्सन हुन्छ त्यस।
हजुर हजुर हजुर, मैले त्यही भनेको सर। एकदम। उम्,
त्यसपछि त्यो त्यो अनुसार चाहिँ हामीलाई कति चाहिँ त्यहाँ प्लट आउँछ, त्यसमा कति कति फ्रीबोर्ड राख्ने पछि हामीले डिसाइड डिसाइड गरेर त्यसको आधारमा हामीले यसलाई लेभल फिक्स गरेर त्यो लेभल अनुसारको चाहिँ हामीले अटो क्याडमा लगेर चाहिँ अब भनौँ न अब लेभल अटो क्याडमा ड्रइङमा हाल्न सक्यौँ, त्यसलाई देखाउन सक्यौँ अथवा जे गर्न सक्यौँ डिजाइनमा मिलाउनलाई।
हजुर हजुर।
हजुर सर। हुन्छ सर, ल सरलाई त्यही यसैको लागि सर।
अँ, हुन्छ सर, अब ठिकै छ सर, अरू केही त्यस्तो रहेछ हामीले गर्न सकिने भने सरले भन्नु होला।
हुन्छ सर, यसैमा सर हामी गरेर हेर्छौँ, सरसँग सिकाएर गरेर हेर्छौँ, अनि त्यसपछि कतिको हामीलाई चाहिँ भनौँ न केही कन्फ्युज भयो सरलाई म मेसेज गर्छु।
अँ, मैले धेरै अझ चाहिँ।